धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, रुन्छौ आमा धर धरी जाइले नि, धर धरी जाइले नि, के भयो खोइ भन्दिनौ कहिले नि, भन्नु नभएको। मर्ने मिति हुँदैन पात्रोमा पाउन तिमीले खोजे नि कात्रोमा। हजुर, मलाई चाहिँ अब यस्तै गीत गाउने हैन, इन्टरभ्यूहरू दिने अनि साथीहरूसँग खेल्ने मनपर्छ। ओ झुमा ओ झुमा ओ झुमा झुम्कावाली, रूपको बत्ती बल्दै आइङ झुमा झुम्कावाली।
नमस्ते, this is Melina Rai. अहिले तपाईहरु हेर्दै हुनुहुन्छ बुद्ध क्रिएसन नेपाल र सबैजनाले प्लिज बुद्ध क्रिएसन नेपाललाई चाहिँ सब्स्क्राइब गर्न नभुल्नुहोला, लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। Thank you.
Hello everyone, namaste and heartily welcome to you all. तपाईँ यति बेला हेर्दै हुनुहुन्छ Buddha creation Nepal online channel अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई thank you so much, गर्नुभएको छैन भने चाहिँ आजै गर्नुहोला। सो आज पनि हामी आइसकेका छौँ एकजना नयाँ गेस्टको साथमा। गेस्टको कुराकानी गर्नुहुन्छ, एकदम मिठो भोइसको धनी हुनुहुन्छ, जसको भोइसमा म्याजिक छ होइन, तपाईँलाई सुनेपछि सुनौ सुनौ लागिरहन्छ, धेरै ठाउँमा सुन्नु पनि भएको होला। एकदमै ट्यालेन्टेड बाबु लिएर उपस्थित भइसकेका छौँ। सो उहाँसँग कुराकानी गर्छौँ, उहाँलाई कार्यक्रममा ढिला नगरी welcome गरिहालौँ। So welcome to the show.
हजुर, thank you so much. Buddha क्रिएसनको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, मलाई यस्तो आफ्नो प्रतिभा देखाउने ठुलो अवसर दिनुभएकोमा। हजुर, धेरै धेरै thank you so much.
Okay, so देखिसक्नुभयो उहाँ चाहिँ अरू कोही नभएर प्रसन्न पाठकजी हुनुहुन्छ। सो उहाँसँगै कुराकानी गर्नेछौँ अनि उहाँको मिठो मिठो भोइसमा धेरैवटा गीत सुन्ने प्रयास गर्नेछौँ आजको कार्यक्रममा। सो बाबुको खबर के छ?
हजुर, सन्चै छु। हजुरहरूलाई के छ होला?
हाम्रो पनि एकदम ठिक छ। आजभोलि केमा व्यस्त?
आजभोलि यस्तै इन्टरभ्यूहरूमा।
सो अनि भाइको अलिकति डेली रुटिनको कुराकानी गरौँ। बिहान उठेदेखि साँझसम्म के के गर्नुहुन्छ, कुन कुन टाइममा?
6 बजे उठ्छु अनि हात खुट्टा मुख धोएर चिया बिस्कुटहरू खाएर अनि त्यस पछाडि एकछिन पढ्छु अनि होमवर्क गर्छु होइन, नभ्याएको जति। अनि त्यस पछाडि खाना खाएर स्कुल जान्छु अनि बेलुका एकैचोटि 7 बजे छुट्टी भएर आएपछि त्यही होमवर्क गर्छु होइन, अनि यसो एकछिन मोबाइल हेर्छु अनि सुत्छु।
सो भनेपछि दिनहरू राम्रोसँग बितिरहेछ। पढाइमा कतिको ध्यान जान्छ? कुन स्कुल पढ्नुहुन्छ, कति क्लासमा पढ्नुहुन्छ?
हजुर, म अहिले the insight vision secondary स्कुलको 9 क्लासमा पढ्छु। पढाइ अहिले राम्रो चलिरहेको छ।
पढ्न चाहिँ कतिको मनपर्छ त?
पढ्न पनि मनपर्छ।
सबैभन्दा मनपर्ने सब्जेक्ट कुन छ?
सबैभन्दा मनपर्ने भनेको चाहिँ सिम्याथै हो।
अनि अलिक पढ्न अल्छी लाग्ने, मन नपर्ने हुन्छ नि कुनै कुनै?
अल्छी लाग्ने त्यस्तो कुनै छैन। हजुर।
ओके, सो अब एकदम मिठो भोइस छ होइन, कुन चाहिँ गीत गाएर सुनाउनुहुन्छ?
बोल माया। धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा, सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। हजुर, thank you.
Wow, so amazing, एकदम मिठो भोइस। उहाँको भोइसमा मैले अघि नै भनेको थिएँ नि म्याजिक छ भनेर। सो यो गीत जति सुनौ सुनौ लागिरहेको हुन्छ तपाईँलाई पनि सायदै। सो अलिकति उहाँकै बारेमा जान्ने प्रयास गऱ्यौँ। थोरै हामीलाई तपाईँको बारेमा बताइदिनुहोस् न, फ्यामिलीमा को को हुनुहुन्छ, के के गर्न मनपर्छ,
हजुर, मेरो फ्यामिलीमा चाहिँ अहिले बाबा, मम्मी, दादा अनि म छु। हजुर, मलाई चाहिँ अब यस्तै गीत गाउने होइन, इन्टरभ्यूहरू दिने अनि साथीहरूसँग खेल्ने मनपर्छ।
फ्युचरमा गएर के बन्ने?
फ्युचरमा गएर चाहिँ अब म सफल र चर्चित गायक बन्ने।
So all the best. अहिले नै यति राम्रो गीत गाउनुहुन्छ, चर्चामा त धेरै आइसक्नु भएको छ होइन, सो र पनि अझै राम्रो गायक बन्नुहोला। अनि म्युजिक क्लास जोइन गर्नुभएको छ छैन, सिक्दै हुनुहुन्छ छैन?
हजुर, अहिलेसम्म म्युजिक क्लास चाहिँ मैले जोइन गरेको छुइनँ, अब चाँडै गर्छु होला।
भनेपछि गड गिफ्टेड भोइस एकदम राम्रो पनि गाउनुहुन्छ होइन, र यसमा चाहिँ हामी पनि खुसी छौँ, तपाईँलाई बधाई पनि दिन चाहन्छौँ। र अन्य कुराकानी गरौँ तपाईँकै बारेमा। अब साथीहरूसँग हुन्छ नि, तपाईँ स्कुलमा हुँदाखेरि कस्तो रेस्पोन्स पाउनुहुन्छ, साथीहरूले कस्तो रेस्पोन्स दिनुहुन्छ यस्तो मिठो मिठो गीत गाइसकेपछि? धेरै इन्टरभ्युजहरू दिइरहनु भएको छ आजभोलि त।
हजुर, राम्रो रेस्पोन्स दिइरहनु भएको छ, उहाँहरूले धेरै माया गरिरहनु भएको छ है। उहाँहरूले पनि हेर्दै तिमीले त इन्टरभ्यू दिन थालेछौ त तिमी पनि अब हिट हुन थालेरहेछौ, कङ्ग्रेचुलेसन्स भन्नुहुन्छ।
अनि मम्मी बाबाले चाहिँ के भन्नुहुन्छ फ्यामिलीबाट?
मम्मी बाबाले पनि त्यही भन्नुहुन्छ, अब अझै इन्टरभ्यूहरू देऊ, अझै हिट भऊ, अझै राम्ररी गीत गाऊ भन्नुहुन्छ।
भनेपछि पुरै सपोर्ट छ मम्मी बाबाबाट पनि होइन?
फुल सपोर्टै छ।
एकदम राम्रो कुरा। अनि कस्तो कस्तो खालको गीत चाहिँ गाउन मनपर्छ प्रसन्नलाई?
मलाई त सबै खालको गाउन मनपर्छ।
अब हामीलाई कुन चाहिँ गीत गाएर सुनाउनुहुन्छ फेरि?
अब झुमा झुम्कावाली भन्ने। ओए झुमा ओए झुमा ओए झुमा झुम्कावाली, ओ झुमा ओ झुमा ओ झुमा झुम्कावाली, रूपको बत्ती बाल्दै आइन् झुमा झुम्कावाली, हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् भैँसको उकाली, ओ झुमा ओ झुमा ओ झुमा झुम्कावाली, ओ झुमा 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 ओ झुमा झुम्कावाली। हजुर, thank you.
Wow, so amazing voice छ होइन। यस्तो धेरै मिठो मिठो गीतहरू सुनिरहँदाखेरि फेरि पनि अर्को गीत सुन्न मन लाग्यो हामीलाई, कुन चाहिँ गीत सुनाउनुहुन्छ?
हजुर, आमा रातो सारी चुरापति भनेको छ। रुन्छौ आमा धार धारे जाइले नि, धार धारे जाइले नि, के भयो खोइ भन्दिनौ काइले नि, भन्नु नभएको आमा रातो सारी चुरा पोते किन नलाको, आमा हाम्रो बाबा घर फर्केर किन नआएको, रुन्छौ आमा धार धारे जाइले नि, धार धारे जाइले नि, के भयो खोइ भन्दिनौ कहिले नि, भन्नु नभएको आमा रातो सारी चुरा पोते किन नलाको, आमा हाम्रो बाबा घर फर्केर किन नआएको। हजुर, thank you.
Super होइन, जति सुने पनि सुनाउ सुनाउ लागिरहन्छ उहाँको भोइस। सो अब कुराकानी गरौँ होइन, हाम्रो चाहिँ धेरै फेभरेट सिङ्गर्सहरू पनि हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ यो गीत सङ्गीततिर लाग्न कहाँबाट प्रेरणा मिल्यो, कोबाट प्रेरणा मिल्यो?
हजुर, गीत सङ्गीत गाउन चाहिँ अब सानैदेखि गाउन थालेको होइन। बाबाले पनि हल्का फुल्का लोकगीतहरू गाइरहनुहुन्थ्यो है, गुनगुनाइरहनुहुन्थ्यो। मैले पनि त्यही सुनेर अनि बिस्तारै बिस्तारै गाउन थालेँ। यसरी नै मैले चाहिँ गीत गाउन सिकेँ।
अनि एकदम मन परेको सिङ्गरहरू को हुनुहुन्छ तपाईँको?
मन परेको सिङ्गरहरू चाहिँ राजेश पायल राई दादा, हजुर प्रमोद दादा, टङ्क दादाहरू हुनुहुन्छ।
उहाँहरू मनपर्छ है। सो अब एकदम मिठो गीत गाइसकेपछि फ्युचर प्लान अब रेकर्डिङ एउटा हुँदैछ होइन, अनि अन्य अरू के के छ फ्युचर प्लानहरू?
फ्युचर प्लानहरू यस्तै हो, अब अझै हिट हुन मन छ होइन, अनि बाहिर विदेशतिर गएर कन्सर्टहरू गर्न मन छ।
अनि त्यतिर बाहिर प्रोग्रामहरू गर्नुभएको छ कि छैन?
अहिलेसम्म त गरेको छुइनँ।
स्कुलमा त पार्टिसिपेट अफकोर्स हुनुहुन्छ होला होइन?
हजुर, स्कुलमा अहिलेसम्म सिङ्गिङ कम्पिटिसन प्रोग्रामहरू भएको छैन, भयो भने चाहिँ लिन्छु।
स्कुलमा चाहिँ भएको छैन।
हजुर,
ओके, सो हामी चाहिँ लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसक्यो होइन, फेरि पनि एउटा गीत सुन्न चाहन्छौँ हामी।
हस् हुन्छ। मर्ने मिति गाउँछु। मर्ने मिति हुँदैन पात्रोमा पाउन तिमीले खोजे नि कात्रोमा, बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। हस्, thank you.
Wow, so आजभोलि चाहिँ धेरै इन्टरभ्युजको लागि कल आइरहन्छ, इन्टरभ्यू भइरहन्छ होइन, अनि त्यसमा चाहिँ कस्तो खालको फिलिङ्स आउँछ?
हजुर, मलाई धेरै रमाइलो लागिरहेछ, खुसी लागिरहेछ, म धेरै ह्याप्पी फिल भइरहेछ मलाई।
अझ धेरै प्रगति गर्दै जानु, सफलताको धेरै धेरै शुभकामना। अन्त्यमा हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
हस्, thank you so much है। अनि त्यस पछाडि आज यो भिडियो हेरिबस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोस् र यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। र अरू अन्य कुनै कभर सङहरू हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानल प्रसन्न पाठक अफिसियलमा गएर हेर्न सक्नुहुन्छ।
So thank you so much for your time.
हस्, thank you.